समूह भन्नेहरू पनि हुनुहुन्छ होइन। सबैजनाले चाहिँ नि अब त्यो खालको चाहिँ सोच्नुपर्छ र पोजिटिभ माइन्डका साथ हामी अगाडि बढ्यौँ भने मात्रै पिस एन्ड सेक्युरिटी होइन मेन्टेन हुनसक्छ, शान्ति सुव्यवस्था। र शान्ति सुव्यवस्था मेन्टेन भयो भने मात्रै देश रहने स्थिति छ, होइन भने जसले जे गर्दा पनि हुने भन्ने स्थिति भयो भने चाहिँ राम्रो नहोला। त्यसले गर्दाखेरि पिस एन्ड सेक्युरिटी मेन्टेन गर्नतर्फ अब हामी लाग्नुपर्छ होइन भन्ने कुरामा चाहिँ नि हाम्रो सहमति छ।
जस्तो जस्तो अहिलेको सहमति अनुसार जो पनि अहिलेको जुन सङ्क्रमणकालीन अवस्थामा जो पनि अहिले प्रधानमन्त्री भयो भने हुनुभयो, मानौ सहमति अनुसार अहिले एक खालको प्रधानमन्त्रीको नाम बाहिर अनाउन्स भयो भने यो कुरामा के तपाईँहरू सहमत भएर अगाडि बढ्न सक्नुहुन्छ त, या त विरोधमा उत्रिनुहुन्छ?
अब यस्तो
के
छ, के छ भने अब यो देशको सार्वभौम सत्तामा आँच आउनु भएन, मेरो विचार चाहिँ सार्वभौम सत्तामा आँच आउनु भएन होइन। हाम्रो देश सोभरेन रहनु पर्यो, रहिरहनु पर्यो, हाम्रो देश हो होइन। यो चाहिँ तपाईँको चाहिँ नि विदेशी शक्तिको चलखेल गर्ने ठाउँ बन्नु भएन होइन। त्यो खालको चाहिँ नि ग्यारेन्टी हुनुपर्छ र त्यसका लागि चाहिँ नि अब हामीले सकारात्मक भूमिका खेल्ने हो होइन। यहाँ रट्टा मार्ने भन्दा पनि सकारात्मक भूमिका खेल्ने हो, त्यो
अहिले
कतिपयले चाहिँ यो घटनालाई पनि विदेशी चलखेल भयो भनेर अनुमान गरिराख्नु भएको छ होइन, कस्तो के छ तपाईँहरूको धारणा चाहिँ?
चिज छ है होइन। यस्तो छ, मैले अहिले भर्खर पनि भने नि, त्यस्तो नहोस् भन्न खातिर होइन हामी सबै सचेत बन्नुपर्छ।
किन ढिला भइरहेको छ यो जुन अहिले निर्णय गर्न चाहिँ होइन, के बुझ्नु भएको छ, प्रक्रियामा आउन किन ढिला भइरहेको छ?
यो प्रक्रियामा आउन किन ढिला भइरहेछ?
यसको सबै कुराको उत्तर त मैले दिन सक्दिनँ म चाहिँ होइन। यो चाहिँ कस्तो भने अब सबै मान्छेहरूले सहमति गर्नुपर्छ। यति सजिलै पनि एकछिनको जस्तो तपाईँको चाहिँ स्थिति पनि नहोला। यो आउँछ, आउँदैछ, बिस्तारै आउँदैछ त होइन।
यो बेटर छ।
हिजोभन्दा आज बेटर छ, आजभन्दा भोलि बेटर हुन्छ। यसरी चाहिँ होइन, every day better than the previous day हुँदै जानुपर्छ।
कतिपयले चाहिँ यो ढिलाइ भइरहँदाखेरि कतिपयले चाहिँ चिन्ता गर्नु भएको छ, कतै जेनजेको आन्दोलन तुइने त होइन, पुरानै दलहरू आउने त होइन भन्ने खालका चिन्ता छ नि।
त्यो गर्नु हुँदैन भनेर नै हामीले यत्रो प्रयास गरिराखेको, त्यही भएर चाहिँ हामीले यत्रो प्रयास गरिराखेको हो होइन। अहिले मैले सरलाई भेट्न आउनु कारण पनि त्यही हो होइन, त्यो नहोस् भन्न खातिर पनि हो।
अहिलेको परिस्थिति भनेको एकदमै फ्रजाइल परिस्थितिमा अब सबैले बुझेर अब जति नोक्सान भयो, जति चाहिँ राष्ट्रको सम्पत्ति नोक्सान भयो, अब त्यो चाहिँ सरकारको संवेदनशील नभएर पनि भएको छ। यसलाई अब फर्दर जान दिनु हुँदैन। अहिले अब चाहिँ हामी शान्त भएर अब देशलाई अगाडि बढ्नेतिर अगाडि बढ्नुपर्छ। अब कुनै पनि चाहिँ नोक्सान नहोस्, अगाडि बढोस्। र अब तपाईँले भन्नु जति पनि ढिलो हुन्छ, ढिलो भएपछि त्यहाँ त्यो ग्राउन्डमा खेल्ने धेरै खेलाडीहरू हुन।